नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको पहिलो कारोबारको दिन, मिति रहेको छ आज भदौ महिनाको 8 गते अगस्त 24 तारिक र नेप्सेले पहिलो दिन नै ऱ्यापिडली तल घटेको छ। राम्रो रेड कार्पेटले स्वागत गरेको छ नेप्सेलाई। 19.13 अङ्क घट्दै 2599.58 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.73% घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र अबको दिनमा के होला बजार, लागौँ चार्टतर्फ नै। नेप्से आज 19.13 अङ्क घट्दै गर्दा समग्रमा सबै सब इन्डेक्स घटेर बन्द भएको छ। क्यान्डलमा हेभिली सेलिङ प्रेसरवाला क्यान्डल फर्मेसन भएको छ। भोल्युम चाहिँ ड्राई छ। 3 अर्ब 24 करोडको ट्रान्जेक्सन रहेको छ आज नेप्सेको। आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा नेप्सेको आरएसआई 33.19 बिन्दुमा आइपुगेको छ। म्याग्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ र नेप्से सेटअप धेरै अगाडि बिग्रिसकेको थियो। जुन नेप्से तपाईँको 4-5 दिन लगाएर एउटा रेसियोमा नेप्से ब्याक हुँदै गर्दा तपाईँको त्यो कुरालाई चाहिँ नेप्सेले आत्मसात गर्न सकेन अथवा भ्यालिड हुन सकेन। इन्भ्यालिड हुँदै लगभग 1-1.5 महिनाको अल्मलाइपछि नेप्से कन्टिन्यू तलतिर आएको छ र नेप्से अब टार्गेट चाहिँ 2754 हुनेछ म्याक्सिमम टार्गेट अब माथि जाँदै गर्दा। र मैले भनेको पोइन्टमा नेप्सेले आज रियाक्ट गरेको छ। 2581देखि 2597 फिल्टराइज जोनमा टच भएपछि नेप्से सायद ब्याक हुन सक्छ भनेको थिएँ मैले धेरै अगाडिदेखि र लगभग 1.5 महिना लगाएर घटेको छ। 3-4 दिन राम्रो बढाएको थियो, जुन 2546को लो लगाइसकेपछि नेप्सेले 2754को हाई लगाउँदै त्यसपछि लगभग 1-1.5 महिना टाइम गर्नुभयो भने लगभग 2 महिना भयो होला यो बिदासुदा गर्दा 2 महिनाको टाइम फ्रेम लगाएर नेप्से कन्टिन्यू तलतिरै आएको छ र अब लगभग ब्याक हुने जोनमा छ। एउटा पोइन्ट अफ भ्यूबाट 2546 तपाईँको नेप्से रिसेन्टली लो पोइन्ट रहेको छ र त्यसलाई सायद इन्ट्राडेमा अबको दिनमा सायद इन्ट्राडेमा तपाईँको ब्रेक हुन सक्छ र यहीँबाट पनि ब्याक हुनुपर्ने हो नेप्से। अब ब्याक हुन्छ भने 2631 फर्स्ट टार्गेट, सेकेन्ड 2657, थर्ड 2705 र चौथो टार्गेट 2754 रहनेछ मेरो साइडबाट। र नेप्से यो जोनमा ट्र्याप भएर बिस्तारै जान्छ भने यो चारवटा टार्गेटमा कुनै न कुनै पोइन्टमा गएर फेरि एकचोटि करेक्सन आउन सक्छ। यदि अबको कारोबार दिनमा आज बनेको लोलाई ब्रेक नगरिकन बिस्तारै सस्टेन भएर माथि गएको खण्डमा। अर्को पोइन्ट अफ भ्यूबाट नेप्से अब यहाँबाट तलतिर जुन 2546.69को बिन्दु छ यसलाई एकचोटि सायद इन्ट्राडेमा ब्रेक गर्न सक्छ अथवा एउटा कुनै दिनमा आएर तपाईँको ब्रेक गरेपछि प्यानिक सेल अझै आउन सक्छ र त्यसपछि मार्केट सिद्धियो, मार्केट अब तलतिर जान्छ भन्ने यस्ता कुराहरू बजारमा सुनिन सक्छ। र 2546 ब्रेक गरेसँगै एक दुई दिन अल्मलिन सक्छ आजलाई हेर्दाखेरि, अथवा 2546 जबसम्म ब्रेक गर्दैन तबसम्म आश रहने पोइन्ट रह्यो 2546। र इनकेस 2546 पनि ब्रेक गर्यो, त्योभन्दा तलतिरै तपाईँको कन्टिन्यू ब्रेकडाउन गर्यो भने आउने पोइन्ट स्टिल छ नै। र नेप्से यही पेरिफेरीमा देखियो आजको हेर्दाखेरि। अब भोल्युम बिस्तारै ड्राई छ, प्यानिक पनि मार्केटले लगभग 1-2 हप्ता होइन 4-5 महिना बनाइसकेको छ। त्यसैले सायद प्यानिक सेल त सिद्धिसक्यो होला, तर बायर साइड एक्टिभेट नभएसम्म मार्केट जाने यस्तो सिनेरियो देखिएन। बाइङ गर्नको लागि मान्छेमा हुनुपर्ने जुन कन्फिडेन्ट लेभल थियो त्यो चाहिँ बिल्डअप हुन सकिरहेको छैन। त्यो रिजनले गर्दा कन्टिन्यू घटि नै रहेको छ र नेप्से सायद साइडवेज नै देखिन्छ। अब यही 2546 मेन पोइन्ट र माथि जाँदै गर्दा चाहिँ टार्गेट 2631 हुनेछ। यही दुईटा पोइन्टमा घुम्ने जस्तो देखिन्छ भोलि अथवा यो दुईटा पोइन्ट ब्रेक नगरेसम्म अबको कारोबार दिनमा। र नेप्से पर्ख र हेरकै अवस्थामा छ। नेप्सेमा तपाईँको राम्रो सिनेरियो देखिएको छैन। हिस्ट्री ब्याक हेर्नुहुन्छ भने नेप्से तपाईँको यो टाइममा डिभिडेन्ड दिने टाइम र एभ्री टाइम तपाईँको साउन र भदौमा राम्रो बढ्थ्यो भने यो पटकदेखि सिनेरियो उल्टेको छ र अपोजिट ट्रेन्डमा देखियो, सरी बजार र अपोजिट ट्रेन्डमा बजार देखिँदै गर्दा यो अपोजिट ट्रेन्ड चाहिँ तपाईँको पोजिटिभ हुनको लागि अझै सायद केही टाइम फ्रेम लिन सक्छ। त्यसैले प्यानिक सिचुएसन बजारले थप क्रिएट गर्न सक्छ। जति प्यानिक बनाउनु थियो बनाइसके पनि अझै प्यानिक चाहिँ बनाउन सक्छ, एउटा अत्याउने पोइन्टसम्म सायद आउन सक्छ मेरो साइडबाट। र नेप्से पर्ख र हेरकै अवस्थामा छ। तपाईँ क्यासमा हुनुहुन्छ भने वेटै गर्नुहोस् र तपाईँसँग अब यदि तल आउँछ भने जो जोसँग चाहिँ म्यासिभ क्यास बाँकी छ उहाँले चाहिँ लगानी गर्ने अवसरको रूपमा पाउन सक्नुहुन्छ। केही टाइम अझै वेट गर्नुपर्ने देखियो। अब जो जोसँग स्टक छ होल्ड गर्नु बाहेक अरू केही विकल्प रहेन। जबसम्म बजारले डिरेक्सन देखाउँदैन तबसम्मको लागि चाहिँ वेट एन्ड वाचै गर्नुपर्ने सिनेरियो बनेको छ आजको दिनमा पनि नेप्से र खासै केही चेन्जेस देखिँदैन बजारमा। कन्टिन्यू डाउन ट्रेन्ड अथवा कन्टिन्यू घट्ने नै ट्रेन्डलाई कपी गरेको छ नेप्सेले। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ रिलायन्स स्पिनिङ मिल्स, भोल्युममा टप रहेको छ रिधि हाइड्रो पावर र ट्रान्जेक्सनमा टप रहेको छ नयाँ IPO Mount Everest Power Development Limited। र नेप्से नै कन्टिन्यू तलतिर आउँदै गर्दा अब each and every sub index तपाईँको राम्रो नबन्ने स्वाभाविकै छ। हाइड्रो पावरले रेन्ज ब्रेक गरेको छैन आजको दिनमा पनि, इन्डिसिजन नै छ यो रेन्ज ब्रेक नगरेसम्म। र सब इन्डेक्समा पनि तपाईँको अरू पनि त्यस्तो राम्रो देखिएको छैन, त्यसैले आज सब इन्डेक्स खासै ब्रिफिङ गरिनँ, किन एउटै कुरा छ, कपी पेस्ट कपी पेस्ट भइरहेको छ। तपाईँहरूलाई पनि सुन्न हेर्न र नेप्सेलाई तपाईँको हेर्नलाई पनि वाक्क दिक्क लाग्न सक्छ मान्छेलाई, त्यसैले सब इन्डेक्समा म्यानुफ्याक्चरिङ पनि साइडवेज छ। फाइनेन्स कन्टिन्यू तलतिर आइरहेको छ, सायद कतिसम्म आउँछ वेट एन्ड वाच गरेर बाइङको लागि हेर्न सक्नुहुन्छ। नन लाइफ नयाँ लो लगाइसकेको छ, नन लाइफले ठ्याक्कै आजको दिनमा कन्टिन्यू सेल आएको छ र एउटा नयाँ लो लगाउने देखिन्छ। ब्याङ्किङ पनि तपाईँको कन्टिन्यू तलतिर नै आइरहेको छ। होटेल एन्ड टुरिज्म साइडवेज देखियो आजको दिनमा, खासै केही चेन्जेस छैन। अदर इन्डेक्स घट्ने क्रम जारी छ, 1866लाई ब्रेक गर्छ गर्दैन हेर्न बाँकी रह्यो। लाइफले पनि नयाँ लो लगाइसकेको छ, लो लगाउन्जेलसम्म वेट गर्नु पर्यो। अर्को छ इन्भेस्टमेन्ट, लगभग तपाईँको ब्याक हुने जोनमा छ, सायद भोलिको दिनमा पनि नेप्सेले साथ दिएन भने यसले पनि नयाँ लो लगाउने देखिन्छ। अर्को रह्यो डेभलपमेन्ट, डेभलपमेन्ट पनि कन्टिन्यू तलतिर नै आइरहेको छ र फेरि पनि तलतिर जाने सम्भावना देखियो। अर्को रह्यो माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्सले पनि नयाँ लो लगाएको छ, धेरै अगाडिको रेकर्डलाई चाहिँ यसले पनि ब्रेक गरेको छ आजको दिनमा। अर्को रह्यो ट्रेडिङ इन्डेक्स, कन्टिन्यू साइडवेज नै छ र साइडवेज नै मुडमा देखियो। अब के देखिन्छ त बजार भन्दा जबसम्म नेप्सेले कन्फर्मेसन दिँदैन तलतिर अथवा माथितिर अथवा एउटा क्लियर वे दिँदैन तबसम्मलाई वेट गर्नुहोस्। हाम्रो वान वे मार्केट भएको हुनाले जबसम्म नेप्से पोजिटिभ र मास सेन्टिमेन्ट पोजिटिभ हुँदैन तबसम्म बजार माथि जाने सम्भावना कम छ, त्यसैले वेट एन्ड वाच गर्दै अगाडि बढ्नुहोला, हतारमा डिसिजन नगर्नुहोला र बजारमा अरूको कुरा सुनेर पनि लगानी नगर्नुहोला भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहेँ। हस्त धन्यवाद।